धेरै कामहरू त अगाडि बढाएका छौँ, जस्तो सुकुम्बासी भूमिहीन र अव्यवस्थित बसोबासीहरूलाई लगत लिने कामहरू र त्यसलाई चाहिँ प्रविष्ट गर्ने कुराहरू र नापी गर्ने सन्दर्भमा चाहिँ हाम्रा कामहरू अगाडि बढेका छन्। कतिपय वार्ड जस्तो 2 नम्बर 5 नम्बर वार्डदेखि अगाडि बढिरहेको छ र अरू बाँकी वार्डहरूमा पनि थुप्रै मेन पावरहरू लगाएर अझै यो कामलाई चाहिँ तत्काल अलि विस्तार गर्न जरुरी छ। र यसको लागि अहिले जुन चाहिँ आसन्न निर्वाचन 2079 छ, 79 मार्फत चाहिँ जनप्रतिनिधिहरू हाम्रो नगर प्रमुखज्यू, प्रमुखज्यू र वडा अध्यक्ष सदस्यज्यूहरू आउनुभएको छ। उहाँहरूले मेन पावरलाई बढाएर चाहिँ यो कामलाई तत्काल अगाडि बढाउनुहुन्छ र आम नगरवासीका जुन सपना छन्, विशेष गरी हात हातमा चाहिँ लाल पूर्जा लिने कुरा, त्यो जनअपेक्षा चाहिँ पुरा हुन्छ जस्तो मलाई लाग्छ। त्यही भएर फेरि पनि 5 वर्षको जुन जिम्मेवारी मैले सम्हालेँ, त्यो पुरा गर्ने सन्दर्भमा चाहिँ थुप्रै सिकाइहरू, अनुभवहरू छन्। त्यो अनुभवहरूलाई लिएर चाहिँ आगामी दिनमा पदमा नरहे तापनि मैले अहिलेको नयाँ जुन नेतृत्व छ, नयाँ टिम छ, नवनिर्वाचित टिम, उहाँहरूलाई चाहिँ आफूले सिकेर जानेका कुराहरूलाई चाहिँ अभिभावकको रूपमा अलिकति उहाँहरूले पनि रचनात्मक रूपमा सल्लाह अथवा सहयोगहरू, सुझावहरू लिन चाहनुभयो भने उहाँहरूले लिन चाहे पनि नचाहे पनि एउटा सहयोगको भूमिका चाहिँ मैले निभाउनेछु एज अ प्रमुखज्यू, नगर उपप्रमुखज्यू र वडा अध्यक्षज्यू, सदस्यज्यूहरूलाई। त्यही भएर यो संहिताको नयाँ अभ्यासमा चाहिँ पहिला पहिला पहिलो खुड्किलो पार गर्दा 5 वर्ष कार्यकालमा जग बसाल्न गाह्रो थियो। हाम्रो प्रशासनिक भवन थिएन र वडा कार्यालयहरू पनि सबै थिएनन् र त्यसको बावजुद पनि हामीले अहिले सहरी विकास आयोजनाको सपोर्टमा चाहिँ नगरपालिकाको प्रशासकीय भवन अगाडि बढेको छ र वडाका भवनहरू पनि अगाडि छन् र केही बनाउन अझै बाँकी छन्। त्यो कामलाई पनि नयाँ टिमले चाहिँ अगाडि बढाउनेछ। र म भन्न चाहन्छु फेरि पनि मैले 5 वर्षको अनुभव सँगाल्दै गर्दा फेरि पनि गोदावरी नगरपालिकामा उपमेयरमा रिपिट भएको थिएँ र पार्टीले टिकट पनि दिएको थियो। तर गठबन्धनमा गइसके पछाडि चाहिँ अलिकति यो आम मतदाताहरूका बिचमा र आदरणीय नगरवासी बुवाआमा दाजुभाइ दिदीबहिनीको बिचमा भोट माग्न जाने सन्दर्भमा चाहिँ बिचमा धेरै समय थिएन, छोटो समयका बावजुद घर घरमा पुग्न सकिएन र मतदाता शिक्षामा अलिकति केही टेक्निकल समस्या आएको कारणले गर्दा यो दोस्रो पटकको जुन चुनाव थियो 2079 वैशाख 30 गतेको, यसमा केही झिनो मतले चाहिँ मेरो चाहिँ हार हुन पुग्यो। र म यो लोकतान्त्रिक पद्धतिमा चाहिँ म सोच्ने गर्छु, यो भनेको चाहिँ मेरो हार होइन, यो सिकाइ हो र मतदाताले माया गर्नुभएको छ। जस्तो 2074 सालमा पनि मैले घर घरमा गएर भोट माग्दाखेरि आम मतदाताहरूले माया गर्नुभएको थियो, सद्भाव देखाउनु भएको थियो, शुभचिन्तक समर्थकज्यूहरूले सहयोग गर्नुभएको थियो र जति मत मैले पाएको थिएँ 2074 सालमा असार 14 गते 10,027 मत हो मेरो। त्यसमा अहिलेको चुनावमा पनि 10,000मा करिब 27 मत कम हो र मतदाताले मलाई माया नगरेको चाहिँ होइन। टेक्निकल समस्याले गर्दा अलिकति मतदाता शिक्षामा कमी भएको कारणले गर्दा मैले पाएको भोट चाहिँ करिब 10,000, त्यसमा 11,500 चाहिँ मत बदर भएको कारणले गर्दा उपमेयरको त्यसले चाहिँ यो समस्या निम्ताएको हो। त्यही भएर म भन्न चाहन्छु फेरि पनि माया गर्नुहुने सम्पूर्ण मतदाताज्यूहरू गोदावरी नगरवासीभित्रका र बाहिर रहेर देश विदेशबाट माया गर्नुहुने, समर्थन गर्नुहुने, सहयोग गर्नुहुने सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि म यही कार्यक्रम मार्फत हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। फेरि पनि पदमा रहे पनि नरहे पनि मेरो सहयोग, मेरो रचनात्मक सल्लाह सुझाव सधैँ रहनेछ। मैले अब यो चाहिँ विश्राम लिने समय पनि होइन। हामी युवाहरूले चाहिँ अहिले आएको नयाँ पिँढीहरूलाई, नयाँ नवनिर्वाचित टिमहरूलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ, किनभने हामीसँग सिकाइ पनि छ, अनुभव छ। हामीले उहाँहरूले सहयोग माग्छ कि माग्दैन भन्ने चाहिँ होइन। फेरि पनि हामीले जानेका कुराहरूलाई चाहिँ उहाँहरूसँग बसेर छलफल गरेर अगाडि बढ्यौँ भने पक्कै पनि गोदावरी नगरपालिकालाई सोचे जस्तो नगरपालिका, भने जस्तो नगरपालिका, समृद्ध नगरपालिका र समतामूलक ढङ्गबाट अगाडि बढाएर नगरपालिकालाई हामी आम नगरवासीलाई खुसी बनाएर जान सक्छौँ। यसमा नवनिर्वाचित टिमले मात्र गर्छ भन्ने पनि छैन, उहाँलाई सबैको सहयोगको खाँचो हुन्छ, चाहे त्यो विभिन्न सरोकारवाला निकाय होस्, चाहे त्यो विभिन्न सङ्घ संस्थाहरू होस्, चाहे त्यो विभिन्न बुद्धिजीवी सर्कलका व्यक्तित्वहरू हुन्, सबैको सहयोग त्यत्तिकै चाहिने भएको कारणले गर्दा हामी सबैले आफ्नो तह र तब्काबाट चाहिँ उहाँहरूलाई रचनात्मक सुझाव दिएर समग्र रूपमा चाहिँ गोदावरी नगरपालिकालाई समृद्ध बनाउनलाई लाग्नु जरुरी छ। त्यसको लागि सदैव मेरो सहयोग रहनेछ भन्ने कुराहरू पनि म भन्न चाहन्छु। विशेष गरी गोदावरी नगरपालिकामा अहिले थुप्रै समस्याहरू अझै पनि छन्, त्यसलाई चाहिँ स्थानीय तह जो चाहिँ जनता नजिकको सरकार हो, स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार मिलेर ठुल्ठुला गौरवका योजनाहरू ल्याउनु जरुरी छ। हामीले पहिलो फेजमा यो सङ्घीयताको पहिलो अभ्यास गरिरहँदाखेरि चाहिँ धेरै कामहरू गर्न बाँकी छन् र ती बाँकी कामहरूलाई चाहिँ नवनिर्वाचित टिमले चाहिँ अगाडि बढाउनुहुनेछ। त्यसमा चाहिँ म विश्वस्त छु। र अत्तरिया बजारका फुका छाप्रा ठेलाहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमा उहाँहरूका समस्याहरू पनि छन्। त्यस्तै गरेर अत्तरियामा नेपाली सेनाले 30-32औँ वर्षदेखि चरणभोग गरेर बसेका थुप्रै नगरवासीहरू, बुवा आमाहरू हुनुहुन्छ, जसले चाहिँ दिनभरि पानी बिक्री गर्नुहुन्छ, फलफुल बिक्री गर्नुहुन्छ। उहाँहरूलाई व्यवस्थापन गर्न जरुरी छ। कुनै ठाउँ खोजेर सबै सर्वदलीय सर्वपक्षीय रूपमा छलफल गरेर चाहिँ यदि उहाँहरूलाई व्यवस्थापन गरिदिन सकियो भने जनता नजिकको सरकारले अलिकति केही उहाँहरूलाई सहयोग गरेको आभास हुनेछ। त्यसको लागि हामीले विगतमा पहल नगरेको चाहिँ होइन, हामीले गर्न खोजेकै हौँ। तथापि धेरै कामहरू चाहिँ गर्न सकेको अवस्था छैन। फेरि पनि छाडा चौपायाको समस्या पनि छ। छाडा चौपायालाई व्यवस्थापन गर्नको लागि हामीले नगरपालिकाबाट थुप्रै कामहरू अगाडि बढाएका हौँ, तर हामी धेरै सफल हुन चाहिँ सकेनौँ। त्यसैले म अहिलेको टिमलाई भन्न चाहन्छु, छाडा चौपायालाई व्यवस्थापन गर्नको लागि नगरपालिकाले प्लानिङ गरिदिने र वडा वडालाई चाहिँ जिम्मेवारी दिएर वडा वडामा व्यवस्थापन गर्न लगायो भने चाहिँ अलिकति यसलाई व्यवस्थापन गर्न सहज हुन्छ। त्यस्तै गरी अत्तरिया क्षेत्रमा रहेका थुप्रै पर्यटकको दृष्टिकोणले ठाउँहरू छन्, जस्तो लामिताल छ, त्यसको पनि डिपिआर भएको छ, गोदावरी धाम छ। गोदावरी धामलाई एकीकृत एउटा समिति बनाएर कोष खडा गरेर त्यसरी चाहिँ त्यसको व्यवस्थापन गर्न जरुरी छ। त्यसको लागि नगरपालिकाको बजेट मात्र पर्याप्त, बजेटले मात्र पुग्दैन, सङ्घीय सरकार र प्रदेश सरकारले पनि सहयोग गर्न जरुरी छ। त्यस्ता विभिन्न योजनाहरूलाई पुरा गर्ने सन्दर्भमा सबै मिलेर आफ्नो तह तब्काबाट लाग्यौँ भने हामीले गोदावरी नगरपालिकालाई समृद्ध बनाउन सक्छौँ। कोलानीवासीका थुप्रै समस्याहरू छन्। बर्खा लाग्यो भने चाहिँ गाडी जाँदैन। चाक्ले खोलाको पुल जुन चाहिँ मेन समस्या हो, हामीले भन्दै गर्दा प्रदेश सरकारको सपोर्टबाट चाहिँ त्यो काम अगाडि बढिरहेको छ। प्रदेश सरकारले चाहिँ त्यो काम पुलको लेन्टरसहितको धेरै कामहरू अगाडि बढिसकेको हुनाले मलाई लाग्छ अबको बर्खा यामभन्दा असारको महिनाभन्दा अगाडि त्यो सुचारू हुनुपर्छ र प्रदेश सरकारले त्यसमा ध्यान पुर्याउनुपर्छ र हामी पनि झकझक्याउँछौँ भन्ने कुराहरू सबै राख्दै, विशेष गरी लक्षित समुदाय, हुने खाने वर्गभन्दा पनि हुँदा खाने वर्ग, जसको आवाज सुनिँदैन, गरिब वर्गहरू हुनुहुन्छ, जो चाहिँ दलित समुदाय छ, एचआइभी सङ्क्रमित दिदीबहिनीहरू हुनुहुन्छ, गिट्टी कुट्ने समुदाय हाम्रो माझमा खुटिया नदीको छेउछाउमा धेरै छ। त्यस्तै गरेर ज्येष्ठ नागरिक, अपाङ्गता भएका वर्ग, मुक्त कमाया शिविरहरू जस्तो ठाउँहरू सबैलाई समेटेर सिंहदरबारको अधिकार गाउँ गाउँमा आयो कि आएन भन्ने प्रश्नहरू धेरै खडा हुन्छन्। त्यो सन्दर्भलाई जोडेर जनता नजिकको सरकार भएको कारणले गर्दा विगतमा पनि थुप्रै कामहरू अगाडि बढाएका हुन्, फेरि पनि अझै पनि अगाडि बढाउनुपर्छ भन्ने कुराहरू पनि म राख्न चाहन्छु। र।